Welcome back to our channel. I am माइजू। नमस्ते, अर्पणा केसी। अनि त्यसपछि चाहिँ आज चाहिँ हाम्रो आमाजु दिदी हुनुहुन्छ, उहाँको साथमा छु। भनिदिनु त नाम हजुरको।
म आमाजु रिना केसी।
हाम्रो यहाँ दिदीसँग धेरै भएको थियो यो सँगै नखाएको है दिदी, सँगै नखाएको धेरै भएको थियो। आज सँगै खान मन लाग्यो हामी दुईजनालाई। अनि यो दिदीको रेसिपी लिएर आएको छौँ। अब यसलाई हजुरले ट्राई गरेर एकचोटि खान सक्नुहुनेछ, कस्तो हुनेछ। अनि दिदीलाई सोसियल मिडियामा गएर ट्याग गर्नुहोस्, कस्तो भएको छ बनाएर यसो ट्राई गर्नुहोस्। ल, हामीसँग चाहिँ राइस छ। अनि त्यसपछि यो चाहिँ दिदीको रेसिपी हो, यो पनिर, मसला पनिर हो यो चाहिँ। अनि त्यसपछि कालो दाल छ, अनि काँक्राको अचार छ, अनि त्यसपछि डल्लो खुर्सानी छ। अनि यो चाहिँ हाम्रो स्पेसल्ली गरी तेलमा डुबाएको अचार है, यसलाई चाहिँ छोड्न हुँदैन। अनि यो खानाहरू चाहिँ हजुरले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। अब चाहिँ हामी आमाजु बुहारी भएर यो खानालाई रेडी गर्नुपर्छ, किनभने चिसो हुँदैछ। अब यो सुरु गरौँ खाना।
सुरु गरौँ अब। हामी चाहिँ बिहानै रेसिपी बनाइहाल्छौँ, त्यही रेसिपी फेरि खानासँग।
अनि यो चाहिँ दिदीको हातको यो भात हो, अलिक मलाई नपुग्ला जस्तो छ, त्यही पनि पहिला।
छ, टेन्सन नलिनु, पुगेन भने पकाइदिउँला फेरि अझै।
हजुर, हेरेको चाहिँ कति राखिदिनुहुन्छ भनेर हेर्नु न। यो चाहिँ एकदम स्पेसल्ली है, स्पेसल्ली यहाँ छ खुर्सानी। अनि त्यसपछि यो चाहिँ तेल अलि खानुपर्छ, खोलेर राखौँ क्या, अलिक झिक्न सजिलो हुन्छ नि। ल, अब
यो डल्ले खुर्सानी चाहिँ तेलमा डुबाएर खानुपर्छ, एकदम मिठो हुन्छ। यसको चाहिँ खुर्सानी भन्दा पनि तेल मिठो हुन्छ।
यसको तेल पिरो हुन्छ खुर्सानी भन्दा पनि।
त्यसको लागि चम्चा यहाँ छ।
यो काँक्राको अचार नि म हजुरहरूलाई बनाएर देखाउँछु दसैँभन्दा अगाडि। डल्ले खुर्सानी, हरियो खुर्सानी राखेर बनाएको छु।
अब मैले चाहिँ एउटा यो खुर्सानी राखेको छु। अनि त्यसपछि दिदीले काँक्राको अचार हाल्नुभयो भन्ने कि। अनि त्यति पिरोले पुग्दैन, यहाँ अब यसको तेल हाल्दैछु मैले, यो खुर्सानीको तेल हाल्दैछु। अनि त्यसपछि फेरि यहाँबाट एउटा खुर्सानी लिएको छु है त। ल ल, अब दाल हाल्नु पऱ्यो, त्यसपछि खानु पऱ्यो नि दिदी। ल, अब दिदीको रेसिपी ट्राई गरौँ त कस्तो रहेछ।
आफै ट्राई गर्ने, आफै मिठो भन्ने कि हजुर।
हजुरले पनि बनाएर यसो ट्राई गर्नु है त। अनि कस्तो बन्नेछ यसो दिदीलाई ट्याग गरिदिनु सोसियल मिडियामा।
हामी त खुर्सानी खाने, प्लेटमा पनि खुर्सानी, त्यहाँ पनि खुर्सानी।
दामी, अचारमा खुर्सानी मिठो भयो। आहा, यस्तो मिठो भयो यो पनिरलाई एकचोटि यो रेसिपी ट्राई गरेर हजुरले विचार गर्न सक्नुहुनेछ कस्तो भयो। ए, दामी छ।
पिरो।
जाऊ, एक गाँस खाऊ।
खाऊ, आऊ। ए, तेलै तेल हालेको खुर्सानीको। पनिर खुवाइदिन्छु है।
त्यो बस्छ त्यहाँ एउटा कुर्सी लिएर।
खुर्सानीको तेलै तेल हालेको छोरा, लु। ल जाऊ।
यसले चाहिँ अघि नै खाइसकेको भएर बसेर खाएन बाबु चाहिँ।
बाबुलाई अघि नै खुवाइदिइसकेको, यहाँबाट एक गाँस खुवाइदिन्छु भनेको, यहाँ सबै खुर्सानी खुर्सानी छ, त्यही भएर। दामी छ है दिदी। आज आमा बुहारी धेरै पछि यसरी सँगै खाइरहेछौँ है।
खान त सँगै खाइरहन्छु। म त डेली खाना खान्छु, ऊ चाहिँ अब औँसी फोड्ने।
भिडियोमा चाहिँ धेरै पछि खाइयो भन्नु पऱ्यो नि दिदी। काँक्रा अचार पनि दामी बनाउनु भयो, यो रेसिपी पनि हाल्नुपर्छ है।
दसैँ अगाडि हाल्नुपर्छ, खल्पी पनि भन्छ यसलाई।
अब बिस्तारै खान पनि मन लागेन। दामी छ। यो पनिर र अनि यो तेलको खुर्सानीको अचारले झन् स्वाद मिठो भएको के।
सो हेर्दैछ म।
यो भान्जी र बाबु चाहिँ
एक गाँस मात्रै खाएँ। म खुवाइदिन्छु।
नखाने।
एकै गाँस मात्रै।
आमाको माया एक गाँस मात्रै आमाको माया यसो ट्राई।
खान मिल्दैन।
एक गाँस त मिल्छ होला नि।
मिल्दैन कि? ल, एक गाँस खान्छु।
आहा, यस्तो मिठो। म त यति खुसी छु भान्जी, आज यो काँक्रा अचार कस्तो खान मन लाग्यो।
मैले ट्राई नै गरेको छैन मम्मीको पनिर।
खासमा चाहिँ यसको त डाइटिङ छ, त्यही भएर आज एक गाँस मात्र यसलाई।
त्यो पनि जबरजस्ती है गाइस।
जबरजस्ती खान भयो नि, आमाको मन मान्दैन।
त्यही त।
बच्चा मोटै बनाउनु मन लाग्छ, तर के गर्नु, मोटो बन्नु भएन भिडियोमा। ओके त कान्छी।
दामी।
मुखमा लाग्यो।
मिठो।
अब तिमीलाई खुवाउनुलाई यहाँ पिरो छ बाबु, खुर्सानी खुर्सानी जम्मै, पनिर खाऊ।
छिटै प्लेट ल्याएर खुवाइदिउँ।
पर्दैन हो नि त, पनिर खाऊ।
प्रार्थना सुतिरहेको छ त, त्यसले नै खानु पाउँछ सँगै।
दामी छ।
रातभरि अब उठिरहनु, बिहानभरि सुत्छन्।
मम्मी निन्दाको तालमा जहिले गाली गर्न आउनुहुन्छ।
कराइरहन्छन् मलाई रातभर सुतिरहेको बेलामा।
अब मलाई चाहिँ भात पुगेन, दिदीले यति हाल्नुभएको थियो, फेरि थप्दैछु है गाइज।
गाइज
म हालिदियो,
ए ढल्ला होइन मान्छे पुऱ्याउँछ, आफै हाल्छु। ल अब हेर्दै जानु कतिचोटि थप्ने रहेछु, अनि फेरि थपौँला।
थप्दैन,
थपिदिउँ तपाईँलाई,
बल्ल सुरुवात भएछ, अलि थपौँला, दिदीलाई थप्नु।
मलाई सुरुवात भएको छ अरे।
मम्मीलाई।
मलाई अहिले एकछिन अलिकति ल छ खाना, अलि सकियोस् न।
यस्तो मिठो भएको दिदी हेर्नु, धेरै बोल्यो भने फेरि हामी दिदीको तारिफ गरे जस्तो हुन्छ। साँच्चै मजा आयो भान्जी, ठुलो इच्छा थियो मलाई खानलाई।
मजा आयो।
होइन कि यो खुर्सानी काँक्राको अचार सबै मिक्स गरेर खान एकदम इच्छा लागिरहेको थियो कि मलाई।
यो पनिरलाई चाहिँ यस्तो गरेर मिचेर खानुपर्छ, मिठो हुन्छ भातमा।
यो तेल अलिकति तेल पनि हालौँ, खुर्सानी हालौँ। यो खुर्सानीको तेलसँग खानालाई मजा आउँछ। ल
म चाहिँ यहाँ बिचबिचमा हात किन देखाइरहेको भन्दाखेरि मम्मीहरूले खाएको देखियोस् भनेर है।
यहाँ हामीले फेरि खाँदा खाँदा यहाँ बिचमा ढक्क ल्याएर आफ्नो भाँडा छेकेर भयो नि फेरि।
हालिदिउँ मम्मी, खाना हालिदिउँ।
मजा आयो नि।
अलिकति ल पनिर चाहिँ खाएँ, अब कालो दाल चाहिँ खानु पऱ्यो।
थप्नुपर्छ दिदी दुई तिनचोटि, त दुई तिनचोटि थप्ने मजाले सुत्ने हो।
मलाई थोरै है, दुई अलिकति ओह्रालो लिएर पोखिन्छ।
दुई तिनचोटि थप्ने हो, त्यहाँबाट मजाले पेट फुल्लाएर सुत्ने हो।
भयो।
त्यत्रो खाँदा पनि पिरो नभएको मलाई किन होला?
कालो दाल पनि खाऊँ न।
मिठो भयो कालो दाल। दिदीलाई डिस्टर्ब गर्यो क्या मेरो हातले, यहाँ खाना हतारमा छु म फेरि।
खाऊ खाऊ, के आरामले खाऊ। काँक्राको रस हाल्नुपर्छ क्या, मिठो हुन्छ खानलाई,
काँक्राको उयो तेल हाम्रो।
कब मजा आउँछ। हाम्रो बुहारी त खान त सक्ने हो,
ओ
किन होला है त्यस्तो?
खुर्सानी पनि खान सक्ने हो, मान्छे चाहिँ सानो छ। हामी चाहिँ यति खायो भने मोटाएका छौँ, रुनै मन लाग्छ बेला बेला। यति रे क्या अझ थपेर।
ल हालिदियो, एकचोटि हालिदियो, त्यहाँबाट मन शान्ति हुन्छ बल्ल।
धेरै हुन्छ कि
त्यति हालिदियो सकिन्छ। हेर्नु यहाँ मलाई नजिस्काउनु है फेरि, केही हुँदैन, केही हुँदैन।
ए उल्टो भएर चाहिँ हाल्नु तपाईँले नि, त्यो चाहिँ खाना हाल्नु। अचार त टक्कै अब
मिठो छ नि। ल दिदीलाई यति थपिदियो भने भयो।
उयो
ल तेलै नखाएको के, यसको तेल खानु तर
भाँडा लिनु न।
पुग्छ भने यति भयो। ल अब यो खाने हो, दिदीले फेरि हेरिरहनु भएको छ। तातो भएर अलिक गाह्रो हो कि, नत्र त दामी छ खाना है दिदी।
टिस्यु पेपर ल्याइदिउँ तपाईँलाई।
पर्दैन भान्जी, सिद्धिन लागिसक्यो अब। ल
बिस्तारै खानु, बिस्तारै। आज त कम्पिटिसन होइन है।
सर्ट खेला, सर्ट खेला फेरि।
दामी छ। यस्तो मिठो मिठो खाना बनाउँछु, कुन दिन दिदीको हातै खाइदिन्छु र।
हात खुवाइकन खाऊ, यो हात खान्छु ठाकुर मुझे यो हात दे दो।
ए कुरेर बस्नु आमा।
अझै थप्ने हो,
भयो दिदी, पुग्यो अब, भयो।
थप न अलिकति, खाऊ मजाले।
दुईचोटि थपेँ अब पुग्यो। अब खानु मन लाग्यो भने पछि छुट्टै खान्छु किचनमा बसेर।
किचनमा बसेर खान्छु रे अझै। हुन त आजकै खानपिन हो क्या
अब आज खाना पर्ला कि अनि त
दिनभरि होइन, शुक्रबार अगाडि नै सऱ्यो नि त तिम्रो शनिबार।
ग्याप हुन्छ नि भोलि बिहिबार।
ए अझ शुक्रबार खाने भन्ने हुनुहुन्छ।
शुक्रबार झन् के के खाने सोध्छ मेरो है दिदी।
पहिले खाएर म चाहिँ कुरेर बसेँ।
माइजूको 3 गइसक्यो, तपाईँ 2 खानु।
ल अब चाहिँ आनन्द भयो।
हात पनि चाट्नु पर्ला। हात चाटेकोमा नेपाल के अरे माइन्ड नगरिदिनु, यो त हाम्रो नेपालीको बानी नै हो हात चाट्ने। ल।
आज
चाहिँ हामीले अब खाएर सकियो, दिदीसँग आमाजु बुहारीको यो मुकबाङ थियो, खाएर सकियो। अनि जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँले हामीलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अनि 100K छिटोभन्दा छिटो पुऱ्याइदिनु, हामीलाई अझै धेरै माया गरिदिनु, अगाडि बढाइदिनु। अनि हजुरको मायाले गर्दा हामी अगाडि बढ्नेछौँ। सकेसम्म 100K छिटोभन्दा छिटो पुऱ्याइदिनु। अनि अब दिदीले पनि केही भन्न चाहनुहुन्छ आफ्नो बारेमा?
मलाई चाहिँ भाते निन्द्रा लागेको छ।
मलाई पनि त्यस्तै भइरह।
मलाई पनि अगाडि बढाइदिनुहोस्, माया गरिरहनु भएको छ, माया गर्नुहोस्। यस्तै गरी म नयाँ नयाँ रेसिपी लिएर आउँछु अनि मेरो रेसिपीहरू ट्राई गर्नुहोस्।
अनि
सोसियल मिडियाहरूमा ट्याग गर्न सक्नुहुन्छ बनाउनु भयो भने।
अनि कस्तो कस्तो खाना हेर्न खोज्नु भएको छ हजुरहरूले, दिदीको च्यानलमा गएर यसो भिडियोमा गएर कमेन्ट गरिदिनु होला। आजको लागि चाहिँ यहाँबाट हामी बिदा लिनुपर्छ। अब बिदा लिनुपर्छ।
बिदा लिएर हात धुन पनि जानुपर्छ।
हात धुनु पर्यो।
Bye bye.
So guys, stay blissful and flossom. Bye bye.
Bye.